मसीह सबैलाई। र हामी यतिखेर वचनलाई निकाल्नेछौँ लुका 19:37, Luke chapter 19 verse 37। लुकाको 19:37लाई हामी हेर्नेछौँ। ल, लुकाको पुस्तक 19:37, 19 verse 37। उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुहुँदा चेलाहरूको समस्त भिड आफैले देखेका सबै शक्तिशाली कामहरूका निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे। आमेन। आज हामी वचन हेर्नेछौँ, Whom should we praise the most? कसको धेरै प्रशंसा गर्नुपर्छ? कसको धेरै प्रशंसा गर्नुपर्छ भन्दा we should praise the Lord the most. हामीले परमेश्वरको सबैभन्दा धेरै प्रशंसा गर्नुपर्छ। आमेन। हामीले कसको धेरै प्रशंसा गर्नुपर्छ? परमेश्वरको सबैभन्दा धेरै हामीले प्रशंसा गर्नुपर्छ, किनभने परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ। आमेन, आमेन, आमेन। परमेश्वरले हाम्रो जीवनमा अनेक कुरो गर्नुभयो, उदेकको काम गर्नुभयो, अचम्मको काम गर्नुभयो। त्यो कारणले पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर अचम्म र उदेकको कुरा चाहिँ परमेश्वर चाहिँ सर्वश्रेष्ठ, सर्वज्ञानी, सर्वव्यापी, उहाँ जस्तो कुनै शक्ति छैन, उहाँ जस्तो कुनै परमेश्वर हुनुहुन्न र उहाँ जस्तो कुनै अर्को हामीलाई वास्ता गर्ने प्रभु हुनुहुन्न भनेर हामी प्रशंसा गर्छौँ। आमेन। किनभने उहाँले हाम्रो जीवनमा उदेकको कामहरू गर्नुभयो। आमेन। काउन्ट गर्न सक्दैनौँ हामी, we can count है, हामी त्यसलाई हिसाब किताब गर्न सक्दैनौँ। परमेश्वरको कामलाई हामी हेर्छौँ भने यति धेरै काम गर्नुभयो, अनि हामी त्यसै कारणले गर्दा परमेश्वरको नाउँको हामी प्रशंसा गर्छौँ। No name is like his, no power is like his. उहाँको जस्तो कुनै नामै छैन, न त शक्ति नै छ संसारमा तपाईँ र मैले हेऱ्यौँ भने। अनि उहाँ चाहिँ उच्चमा हुनुहुन्छ, सबैभन्दा उच्चमा। तपाईँ र मेरो ज्ञान, बुद्धि, समझ, शक्ति हरेक कुरा के छ? सबै निच्चा छ, तल छ। तर परमेश्वरको सामर्थ, परमेश्वरको शक्ति, उहाँको प्रेम कस्तो छ? उच्चमा छ। आमेन। त्यसै कारणले गर्दाखेरि हामी के गर्छौँ? परमेश्वरको नाउँलाई हामी प्रशंसा गर्छौँ, परमेश्वरको नाउँको प्रशंसा गर्छौँ। हाम्रो सबै मान्छेले के गरे? हाम्रो पुर्खाहरूले प्रशंसा गरे। बाइबलमा पूजा भन्ने पनि शब्द लेखिएको छ, आराधना। हाम्रो बाउबाजेले के गरे? पूजा गरे, प्रशंसा गरे। कस्तो कुरोलाई? उनीहरूले अगाडि जे देखेको थियो त्यही कुरोलाई के गर्न लागे? प्रशंसा गरे, आराधना गरे, पूजा गरे। अनि जस्तो उहाँहरूले पूजा गर्नुभयो त्यही कुरोले, अनि त्यही कुरोमा विश्वास, भर, सबै कुरा त्यही माथि अड्याइराखे। हेर्नुहोस् है, जुन कुरालाई तपाईँ र म आज पनि जुन कुरोको प्रशंसा धेरै गर्छौँ त्यो कुरा चाहिँ तपाईँ र मेरो वरिपरि अनि हाम्रो जीवनमा लागु हुन्छ। यो चाहिँ हाम्रो जीवनमा के हुन थाल्छ? अप्लाई गरेको तपाईँ र मैले भन्दैछौँ कि जुन कुराको हामी प्रशंसा गर्छौँ, राजघर भनेको दुश्मनको पनि तपाईँले प्रशंसा गर्नुभयो भने के गर्छ? ऊ पनि मित्र बन्छ। भनेको चाहिँ राम्रो मित्र होइन, फेरि तपाईँलाई एट्याक गर्ने मित्र बन्छ। हेर्नुहोस् है, प्रशंसा गर्नु चाहिँ चोइस हो, मान्छेको फ्रिडम हो। तपाईँले मेरो सक्दो प्रशंसा गर्नु सक्नुहुन्छ, your choice. मैले तपाईँको सक्दो प्रशंसा गर्नु सक्छु, त्यो that is my choice है। त्यो चाहिँ मेरो के हो? छनौट हो, मेरो रोजाइ हो। हामीले जसको पनि प्रशंसा गर्न सक्छौँ, त्यो प्रशंसा गरिदियोस् है भन्ने मान्छेको एक्सपेक्टेसन हुन्छ, अपेक्षा हुन्छ। म पनि के चाहन्छु? मेरो धेरै मान्छेले के गरोस्? प्रशंसा गरिदियोस्। तपाईँ पनि के चाहनुहुन्छ? तपाईँले आफूलाई धेरै मान्छेले के गरोस्? प्रशंसा गरिदियोस्। अहिले कतिजना नानीहरू मसिनोको उसको प्रशंसा गरिदिउँ त कस्तो खतरा फोल्डिङ हानिदिन्छ, क्या नाचिदिन्छ, उनीहरू रमाउने गर्छ। प्रशंसाले चाहिँ मान्छेलाई के गर्ने गर्दछ भने एकदमै आनन्दित बनाउने गर्दछ। प्रशंसाले मान्छेलाई के गर्ने गर्दछ? खुसी बनाउने गर्दछ। अनि सबै मान्छेको इच्छा के हुन्छ? प्रशंसा गरिदियोस् भन्ने नै हाम्रो चाहना हुन्छ। त्यसै कारणले बाइबलले के भन्दछ? दाउद साह्रै मजाले भन्दछ कि मेरो मुखमा चाहिँ, मेरो ओठमा चाहिँ निरन्तर परमेश्वरकै प्रशंसा हुन्छ। आमेन। हे मेरो प्राण, हे मेरो आत्मा, परमप्रभुको प्रशंसा गर। आमेन। किनभने उहाँ जस्तो महान अरू छैन, उहाँ जस्तो उच्चामा अरू कोही केही कुरो छैन। त्यसै कारणले गर्दा के गर? परमेश्वरको प्रशंसा गर। गर्नु लाउँदैछ करको साथ। दाउदले के गर्दैछ? करको साथ गर्दैछ। ए मेरो प्राण, मेरो आत्मा, परमेश्वरको प्रशंसा गर। परमेश्वरको के गर? आराधना गर।
परमेश्वरको जय जयकार गर। दाउदले यति धेरै हेरे कि आफ्नो जीवनमा आम्मामा परमेश्वरले गर्नुभएको कामहरू यति धेरै काउन्ट गर्नु नसक्ने, हिसाब किताब गर्नु नसक्ने परमेश्वरले के गर्नुभएछ, दाउदको जीवनमा काम गरिदिएछ। दाउद गाह्रो परिस्थितिमा भएर गए, एकदम नराम्रो परिस्थिति भएर गए, त्यतिखेर पनि दाउदले के गरिपठाए, परमेश्वरलाई प्रशंसा। आमेन। राजा हुन लागे। अब यति धेरै मान्छेले दाउदलाई के गर्न थाले, राजाको लागि परमेश्वरले अभिषेक गरेको व्यक्तिलाई प्रशंसा गर्न थाले मान्छेले। त्यतिखेर पनि दाउदले के गर्न थाले, परमेश्वरलाई प्रशंसा गर्न लागे। आमेन। इजरायलको राजा सबैभन्दा शक्तिशाली, अब चाहिँ ऊ चाहिँ के भयो, यति धेरै अभिषेक पाएको, एनोइन्टिङ अनि यति धेरै अधिकार पाएको व्यक्तिले के गर्न थाले, परमेश्वरको प्रशंसा गर्न लागे। आमेन। किनभने दाउदलाई थाहा थियो कि परमेश्वरको प्रशंसा गर्नुपर्छ, परमेश्वर जस्तो प्रशंसाको योग्य अरू कोही छैन। अनि त्यसै कारणले गर्दा म तपाईँलाई भन्छु, प्रशंसा चाहिँ तपाईँ र मेरो जीवनमा अत्यन्तै खाँचो छ। प्रशंसा तपाईँ र मैले लिने भन्दा पनि हामीले परमेश्वरलाई दिनु एकदमै खाँचो छ। प्रशंसा तपाईँ र मेरो जीवनमा हुनैपर्छ। प्रशंसामा तिनवटा कुरो एकदमै कनेक्सन छ। There is a strong connection between praise, thanksgiving, worshipping and glorify God. हेर्नुहोस् है, ग्लोरिफाइङ गड, परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई वर्सिप गर्ने, परमेश्वरको नाउँको बढी बढाइ गर्ने अनि परमेश्वरको नाउँलाई धन्यवाद दिने चाहिँ यो प्रशंसासँग कनेक्टेड, प्रशंसासँग जोडिएको तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् है, टु ग्लोरिफाई गड, परमप्रभुलाई महिमा चढाउनु, टु thank God, परमेश्वरलाई धन्यवाद चढाउनु या दिनु, अनि टु वर्सिप गड, परमेश्वरलाई आराधना गर्नु। तपाईँले बाइबलमा यति धेरै पाउनुहुन्छ, मान्छेहरू के भएको छ, लडाइँ जितेको छ, नाच्दै प्रशंसा गरेको छ। आमेन। मान्छेहरू हार्दै गर्दा पनि के गरेको छ, प्रशंसा गरेको छ। रुँदै गर्दा पनि के गरेको छ, प्रशंसा गरेको छ। हाँस्दै गर्दा पनि के गरेको छ, प्रशंसा गरेको छ। परमेश्वरले उन्नति ल्याउँदाखेरि पनि के गरेको छ, प्रशंसा गरेको छ। केही कुरो नहुँदा पनि के गरेको छ, प्रशंसा गरेको छ। प्रशंसा चाहिँ यस्तो चिज हो, परमेश्वरले मिराकल गर्नु अघि, परमेश्वरले तपाईँ र मेरो जीवनमा उदेकको काम गर्नु अघि परमेश्वरले राखिदिनु भएको त्यो चाहिँ ढोका। हालेलुया। जब तपाईँहरू म प्रशंसा गर्न लाग्छौँ, जब हामी वर्सिप गर्न लाग्छौँ, जब हामी आराधना गर्न लाग्छौँ, जब परमेश्वरको नामको बढी बढाइ गर्न लाग्छौँ, त्यतिखेर तपाईँ र मेरो आराधना प्रशंसा सुरु हुन्छ। त्यसले चाहिँ ढोका जस्तो भएर हामी चाहिँ के गर्दै गरेको हुन्छौँ, मान्छेकोमा पुग्छ। तपाईँ र मेरो यहाँभित्रबाट उत्पन्न हुन्छ प्रशंसा भन्ने चाहिँ। पहिला तपाईँको कहाँ हुन्छ, हृदय मन मस्तिष्कमा प्रशंसा तपाईँको सुरु हुन्छ। यहाँभित्र प्रशंसा सुरु भएको कारणले गर्दाखेरि चाहिँ कुनै मान्छेले तपाईँलाई प्रशंसा गर्नु रोक्नु सक्दैन। संसारमा चाहिँ यो चाहिँ के हो, एकदम फ्रिडम हो। तपाईँले खुल्लामसँग कसैको प्रशंसा गर्न सक्नुहुन्छ, कुनै ईश्वरको प्रशंसा गर्न सक्नुहुन्छ, देवताहरूको प्रशंसा गर्न सक्नुहुन्छ, खुल्लाम खुल्ला। चिन्ता फिक्री चाहिँ नगरिकन तपाईँले के गर्नु सक्नुहुन्छ, तपाईँलाई जे मन पऱ्यो त्यही। तर हामी के गर्छौँ, लिभिङ गडको हामी प्रशंसा गर्छौँ। आमेन। जीवित परमेश्वरको। तपाईँ र मलाई पनि रोकावट छैन, तपाईँ र मलाई पनि कसैले के गर्दैन, रोक्नै सक्दैन। किनभने प्रशंसा कहाँबाट सुरु हुन्छ? प्रशंसा चाहिँ हाम्रो इनर भित्रबाट निस्केर आउँछ। आमेन। प्रशंसा गर्ने कुरो चाहिँ तपाईँ र मलाई के लाग्छ, यो व्यक्तिको लागि, यो मान्छेको लागि म प्रशंसा गर्छु, उसको लागि म बढाइ बढाइ गर्छु, उसको लागि म केही कुरा भन्छु। तपाईँ र म भित्रबाट आउँछ। परमेश्वरको प्रशंसा गर्ने चाहिँ तपाईँ र म भित्रबाट आउने भएकोले गर्दा कसैले पनि रोक्न सक्दैन। तर तपाईँको चोइस हो, तपाईँ आज गर्नुहुन्छ परमेश्वरलाई प्रशंसा। यदि तपाईँको जीवनमा फर्केर हेर्दा परमेश्वरले उदेकको काम गर्नुभएको छ भने तपाईँ खुल्लाम खुल्ला परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। आमेन। खुल्लाम खुल्ला, खुल्लाम खुल्ला तपाईँ निष्फिक्री तपाईँ के गर्नुहोस्, परमेश्वरको प्रशंसा गर्न थाल्नुहोस्। परमेश्वरले किनभने तपाईँ र मेरो जीवनमा कति काम गर्नुभयो, कति उदेकको काम गर्नुभयो, कति अचम्मको काम गर्नुभयो भन्ने कुरा चाहिँ केले देखाउँछ, जब तपाईँहरू म प्रशंसा गर्दै गरेको हुन्छु। आमेन। जब तपाईँहरू म चाहिँ प्रशंसा गर्दैछु, अब प्रशंसा गर्दै गर्दाखेरि तपाईँले बाइबलमा देख्नुभयो, लुका 19:37 फेरि पढ्दैछु। उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नु हुँदा चेलाहरूको समस्त भिड आफैले देखेका सबै शक्तिशाली कामहरूका निम्ति रमाउँदै परमप्रभुको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे। हालेलुया, हालेलुया। हामी जोडले भन्नेछौँ हालेलुया, प्रेज the Lord. प्रभुको हेर्नुहोस् उदेकको काम, अचम्मको काम हेर्नुहोस्।
तपाईँले चेलाहरूले के गरेका थिए? त्यो चाहिँ आफ्नो मान्छेको कुरा गरेको। यहाँ चाहिँ चेलाहरूले परमेश्वरले मिराकल गर्नुभएको थियो, परमेश्वरले उदेकको काम गर्नुभएको थियो, परमेश्वरले त्यहाँनिर अचम्मको काम गरेको उनीहरूको आँखाले देखेको थियो, उनीहरू आफैले भोगेको थियो, उनीहरू आफै त्यहाँनिर सहभागी थिए। अनि उनीहरूलाई के गर्दैछ? अब प्रभु यीशु ख्रिस्ट चाहिँ प्रवेश गर्दै गर्नु हुँदाखेरि, त्यहाँनिर आउँदै गर्नु हुँदाखेरि उनीहरूले के गर्दैछ? चर्को स्वरले परमेश्वरको प्रशंसा गर्दैछ। आमेन। कसैसँग डराउने वाला छैन, कसैसँग। अब उनीहरू चाहिँ मलाई जेसुकै गरोस्, तर म के गर्छु? म परमेश्वरको वर्सिप गर्छु, म प्रेस गर्छु, परमेश्वरको नाउँको उचाल्छु, म उहाँको नाउँको जय जयकार गर्छु। चेलाहरूले एक्ज्याक्टली त्यसै गर्न लागे। आज तपाईँ र म को हौँ? उहाँको चेलाहरू हौँ। आमेन। हामी विश्वासी मात्र होइनौँ, तर हामी के हौँ? चेला हौँ। हालेलुया। हामी चेला हौँ। अनि हामीले पनि के देखेको छौँ? परमेश्वरले कति उदेकको काम गर्नुभयो, परमेश्वरले कति अचम्मको काम गर्नुभयो, परमेश्वरले कति धेरै माया गर्नुभयो, परमेश्वरले तपाईँ र मलाई कति निको पार्नुभयो, परमेश्वरले तपाईँ र मलाई कति कुरो के कुरो तपाईँ र मलाई दिनुभयो, त्यो कुरोमा हामी प्रशंसा गर्छौँ। आमेन। तर यतिखेर नगर्ने, हजुर, यतिखेर झन् धेरै प्रशंसा गर्ने। आमेन। एकताल टेस्ट गरेको मैले नि, एकपल्ट हेरौँ त के हुन्छ, कति भएको कुरोबाट पनि परमेश्वरलाई प्रशंसा गर्ने। प्रशंसा गर्नेमा I am also weak, म पनि के छु? एकदम कमजोर छु। प्रशंसा परमेश्वरलाई गर्ने कुरामा म पनि एकदम कमजोर छु। तर नि जब तपाईँकोमा गाह्रो परिस्थिति आउँछ नि, त्यतिखेर पनि तपाईँले के गर्नुहोस्? प्रशंसा। आमेन। प्रशंसाले तपाईँको लागि परमेश्वरले गर्ने उदेकको कामहरूको ढोका खोलिँदैछ। आमेन। परमेश्वरले सुन्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको लागि उदेकको काम गर्नुको लागि तपाईँको लागि बाटो बनाउँदै हुनुहुन्छ। आमेन। प्रशंसाले जसो तपाईँ र म प्रशंसा गर्छौँ, हाम्रो प्रशंसा जब तपाईँ र मेरो मुखबाट निस्किन्छ, मानिसहरूले सुन्छ। मानिसहरूले सुन्दै गर्दाखेरि परमेश्वरले नै सुन्दै गरेको हुनुहुनेछ। आमेन। मानिसले मात्रै सुन्ने छैन, तर परमेश्वरले पनि सुन्नुहुन्छ। बाइबलमा घटनाहरू छ, जब उनीहरूले प्रशंसा गर्नु थाले, जब मान्छेले प्रशंसा गर्नु थाले, जब मान्छेले आराधना गर्न थाले, जब मान्छेले धन्यवाद दिन थाले, मान्छेले सुन्न लाग्यो। मान्छेले मात्रै सुनेको होला भनेर उनीहरू सोच्दै थिए, तर परमेश्वरले पनि सुन्न लाग्यो। आमेन। परमेश्वरले सुन्नुभयो अनि परमेश्वरले के गर्नुभयो? उदेकको काम गर्नुभयो। एकजना प्रभुको दासले के देखेछ भने, जसो प्रार्थना गर्दै गर्दाखेरि एउटा मेगा चर्चमा चाहिँ के रहेछ, एउटा स्वर्गदूत मात्रै उभिरहेको रहेछ बाहिर। अनि एउटा सानो चर्चमा चाहिँ धेरै स्वर्गदूतहरू उभिरहेको रहेछ। अनि आत्मामा प्रभुको दासले सोधेछ, मेगा चर्चमा किन कम्ती स्वर्गदूत, एकजना मात्रै, र सानो चर्चमा, बस्तीको चर्चमा किन यति धेरै स्वर्गदूत भन्दाखेरि चाहिँ स्वर्गदूतले के भनेर भने, मेगा चर्च यहाँ छ भेटघाट गर्नु आएको, देखाउनु आएको मान्छे भनेर। यहाँ त मान्छे भिजिटिङमा आएको हो, यो जग्गामा त भिजिटिङमा आउँछ, तर त्यहाँ धेरै भएको ठाउँमा सोद्धाखेरि चाहिँ त्यहाँ चाहिँ के भने अरे, यहाँ चाहिँ प्रशंसा गर्ने मान्छे आउँछ। आमेन। यहाँ चाहिँ प्रशंसा गर्ने मान्छे आउँछ, यहाँ चाहिँ मलाई आराधना गर्ने मान्छे आउँछ, यहाँ चाहिँ मेरो जय जयकार गर्ने मान्छे आउँछ। परमेश्वरले जसो तपाईँ र म यहाँ चर्चभित्र आउँछौँ नि, तपाईँ र मैले नि जसो प्रशंसा गर्न थाल्छौँ नि, आराधना गर्न थाल्छौँ नि, त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरको जहाँनिर उपस्थिति हुन्छ त्यहाँनिर त छुटकाराको काम हुन्छै हुन्छ। आमेन। त्यहाँ त अचम्मको काम हुन्छै हुन्छ, त्यहाँ उदेकको काम हुन्छ, त्यहाँ मिराकल हुन लाग्छ। जसो परमेश्वरको उपस्थिति हाम्रो बिचमा हुन्छ मित्रहरू, तपाईँ र मेरो जीवन बदलिने काम सुरु हुन्छ। आमेन। किनभने परमेश्वरले जब प्रशंसामा काम गर्नुहुन्छ नि, त्यो प्रशंसा चाहिँ परमेश्वरले मन पराउने। प्रशंसा चाहिँ तपाईँ र मेरो जिउँदो बलि हो। प्रशंसा चाहिँ तपाईँ र मेरो के हो? जिउँदो भित्रबाट निस्केर मुखले बोलिदिइहाल्ने कुरा हो। हालेलुया। प्रशंसा कस्तो हो? भित्रबाट आउँछ आउँछ, अनि त्यसलाई राखेर नसकेर के गर्ने? तपाईँले नेपालीमा प्याचे भनिदिने कुरो हो। हालेलुया। प्याचे बोलिदिने कुरो हो। प्रशंसा चाहिँ रोक्नै नसक्ने। प्रशंसा चाहिँ कस्तो हो? एकदम तपाईँ र मैले रोक्नै सक्दैनौँ, रोक्नै सक्दैनौँ, रोक्नु सक्दैनौँ। प्रशंसा बाहिर फुत्तै निस्केर आउँछ। अनि यो प्रशंसा चाहिँ परमेश्वरले आज के गर्नुहुन्छ? मन पराउनुहुन्छ। यो चाहिँ तपाईँ र मेरो हृदयबाट निस्केको, यो चाहिँ तपाईँ र मेरो हृदयको गहिराइबाट निस्केको प्रशंसा हो। यो चाहिँ हृदयबाट भित्रबाट भएको परमेश्वरले गर्नुभएको उदेकको कामको तपाईँ र मैले बढी बढाइ गर्दै गरेको हो। तपाईँले हिब्रूमा पाउनुहुन्छ, हिब्रू 13:15 मजाले लेखेको छ, परमेश्वरको प्रशंसा चाहिँ तपाईँ र मेरो चाहिँ फल। हेर्नुहोस्, त्यहाँ तपाईँले पढ्नुभयो भने बाइबलमा मजाले लेखेको छ। यो चाहिँ किन चाहिँ हिब्रू 13:15 चाहिँ प्रशंसाको कुरा गरिँदैछ भन्दा चाहिँ प्रशंसा चाहिँ तपाईँ र मैले थाहा पाऊँ के रहेछ? प्रशंसा चाहिँ बलिदान रहेछ। हालेलुया। प्रशंसा के रहेछ त?
प्रशंसा बलिदान रहेछ। 13ले भन्छ, 13:15ले भन्छ, प्रशंसा चाहिँ हामीले ओठबाट ओठको फल भनेर बाइबलमा लेखेको छ है। हिब्रू 13:15मा, यसकारण परमेश्वरलाई यीशुद्वारा प्रशंसाको बलिदान निरन्तर चढाऊ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। बाइबलले के भनेको छ? यो प्रशंसा चाहिँ ओठको फल भनेर बाइबलले क्लियरसँगले भनेको छ। ओठले स्वीकार गर्दा शक्ति प्रकट हुन्छ। बोलेको र या बोलेर गरेको, तपाईँ र म बोलेको या बोलेर गरेको प्रशंसा आत्मिक युद्धमा विजय हुन्छ अरे। हालेलुया। आत्मिक युद्धको के अरे? विजय अरे। हालेलुया। जब तपाईँ र म बोलेर, जसो हामी बोलेर प्रशंसा गर्न थाल्छौँ, जब चाहिँ हाम्रो भित्रबाट निस्केको प्रशंसा चाहिँ ओठबाट भएर अघि भनेको जस्तो स्वाट्टै निस्किन्छ बाहिर, तपाईँको मान्छेले पनि सुन्छ अनि परमेश्वरको सुनाइ हुन्छ। जब प्रशंसा परमेश्वरले सुन्नुहुन्छ, जब प्रशंसा परमेश्वरको कानमा पर्छ, प्रशंसामा परमेश्वर रमाउनु हुने रहेछ। आमेन। प्रशंसामा परमेश्वर रमाहट हुनुहुने रहेछ, इन्जोय गर्नुहुने रहेछ। परमेश्वरले इन्जोय गर्नुहुने रहेछ, रमाउनु हुने रहेछ परमेश्वर। त्यसै कारणले गर्दाखेरि बाइबलले के भन्छ? प्रशंसा गर्नु चाहिँ तपाईँ र मैले के गर्नु पर्दैन, हामीले सिकिरहनु पर्दैन। प्रशंसा गर्नु चाहिँ तपाईँ र मैले कसैकोबाट चोर्नु पर्दैन, कसैकोबाट हामीले त्यसलाई कपी गर्नु पर्दैन। प्रशंसा तपाईँ र मैले सक्दो परमेश्वरलाई दिँदा हुन्छ। आमेन। परमेश्वर तपाईँले मलाई दिनु भएन, ठिकै छ, परमेश्वरलाई प्रशंसा चाहिँ दिनुपर्छ। हेर्नुहोस्, मेरोमा छैन र पनि के गर्नु पर्यो? प्रशंसा चाहिँ दिनु पर्यो। आमेन। किनभने प्रशंसा चाहिँ तपाईँ र मेरो ओठको फल हो नि त। परमेश्वरले के मन पराउनुहुन्छ? प्रशंसा मन पराउनुहुन्छ। आमेन। के मन पराउनुहुन्छ? प्रशंसा मन पराउनुहुन्छ। प्रशंसामा छुटकारा भएको कारणले गर्दाखेरि परमेश्वरले प्रशंसा मन पराउनुहुन्छ। परमेश्वरको उपस्थितिमा प्रवेश गर्ने बाटो या द्वार जब हामी प्रशंसा गर्दै गरेको हुन्छौँ, जसो तपाईँ प्रशंसा गर्दै गरेको हुनुहुन्छ नि, त्यतिखेर तपाईँ र मेरो लागि उदेकको काम हुनुको लागि ढोकाहरू खोलिँदैछ। आमेन। प्रशंसा चाहिँ मान्छेले बनाएको होइन। प्रशंसा तपाईँले उत्पत्तिबाट सुरु भएको छ। उत्पत्तिबाट नै के भएको छ? प्रशंसा, आराधना, धन्यवाद के भएको छ? स्टार्ट भएको ठाउँ हो। बाइबलमा तपाईँले हेर्नुभयो भने प्रशंसा मान्छेले बनाएको होइन। प्रशंसा कसैले कसैले पनि तयार गरेको होइन। यो बिब्लिकल प्रशंसा चाहिँ यो चाहिँ बाइबलमा अघिबाटै सुरु भएको हो। त्यो पनि कसलाई चढाउने? परमेश्वरलाई चढाउने। आमेन। परमेश्वरलाई दिने जिउँदो प्रशंसा, जिउँदो बलिदान, जीवित। तपाईँ र म अब मर्नु पर्दैन। तपाईँ र मैले केही कुरो ल्याएर परमेश्वरलाई यति धेरै खुसी बनाउनु खाँचो छैन। तर जब तपाईँ र म एकजना मान्छे खुसी भएर परमेश्वरलाई प्रशंसा दिन लाग्नुहुन्छ, परमेश्वरले उदेकको काम गर्न थाल्नुहुन्छ। आमेन। किनभने त्यो चाहिँ करकापले हुँदैन। प्रशंसा चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? सोइच्छाले गर्ने हो। प्रशंसा सोइच्छाले तपाईँ र म गर्न खाँचो छ। अनि प्रशंसा चाहिँ कराएर गरेको तपाईँ र मैले देख्छौँ। प्रशंसा भित्रबाट सुरु भएको छ, त्यहाँदेखि प्रशंसा के भएको छ? मान्छेको अगाडि बाहिर निस्केको छ। त्यो पनि कस्तो ठुलो आवाजमा निस्केको छ। हेर्नुहोस् है, ठुलो आवाजमा मान्छेहरू गाउन थालेको छ, देख्ने गरेर मान्छेहरू नाच्न थालेको छ, देख्ने गरेर मान्छेहरू ओ धन्यवाद येशू, धन्यवाद परमेश्वर, तपाईँले गर्नुभएको भनेर मान्छे के गर्न थालेको छ? कराउनु थालेको तपाईँ देख्नुहुन्छ। देख्ने गरेर सुन्ने गरेर वाद्यबाजाहरू बजाएको तपाईँले पुरानो समयमा देख्नुहुन्छ। देख्ने गरेर सुन्ने गरेर मान्छेले देख्ने गरेर मान्छेले सुन्ने गरेरै के गरेको छ मान्छेले? त्यो बाजाहरू बजाएर गाएर नाचेर परमेश्वरलाई धन्यवाद दिँदै गरेको, प्रशंसा गर्दै गरेको तपाईँले देख्नुहुन्छ। आज तपाईँको जीवनमा पनि तपाईँले कसलाई धेरै प्रशंसा गर्नुहुन्छ? तपाईँको जीवनमा कसलाई धेरै तपाईँ आजसम्म प्रशंसा गरिराख्नु भएको छ? म तपाईँलाई उत्साह गर्छु, सबैभन्दा धेरै प्रशंसा गर्ने परमेश्वरको नाउँको। आमेन। यदि तपाईँले तपाईँको बिरामलाई देख्नुभयो, तपाईँको बिरामलाई तपाईँले प्रशंसा गर्नु थाल्नुभयो भने नि, बिरामलाई तपाईँले देखेर प्रशंसा चढाउन थाल्नुभयो भने बिरामले मान्छेलाई नष्ट गर्छै गर्छ। तपाईँको वरिपरिको समस्यालाई तपाईँले देखेर समस्यामा चाहिँ तपाईँले भन्दै हुनुहुन्छ कि यो समस्याले मलाई अब मार्छ होला, यो समस्याले अब मलाई यो गर्छ होला। तपाईँको त्यो समस्या नि खासै बाहिर बढेको होइन, त्यो समस्या बाहिर बढेको छैन, तपाईँको कहाँ बढ्दैछ? यहाँ भित्र बढ्नु थाल्यो। तपाईँको कति ठुलो तपाईँले घटनाहरू देख्न थाल्नुहुन्छ।
त्यो समस्यामा मान्छे डुबेको, त्यो समस्यामा मान्छे चाहिँ नष्ट भएको तपाईँले घटनाहरू थाहा पाउन थाल्नुहुन्छ। यदि तपाईँले त्यो तपाईँको वरिपरिको भएको समस्यालाई तपाईँले प्रशंसा गर्नु थाल्यो भने, किनभने प्रशंसाले के गर्छ तपाईँलाई थाहा छ? प्रशंसाले माहौल बदल्छ। आमेन। प्रशंसाले इन्भाइरोमेन्ट, वरिपरिको यो वातावरणलाई के गर्छ? बदला गरिदिन्छ, बदलाइदिन्छ। आमेन। त्यति मात्रै नभएर प्रशंसाले के गर्छ? हाम्रो भित्र अन्तस्करण या भित्र भएको लडाइँ पर्दै गरेको कुराहरूलाई के गरिदिन्छ? प्रशंसाले बदलाउनु थाल्छ। आमेन। बदलाउनु थाल्छ, बदलाउनु थाल्छ, बदलिँदैछ, बदलिँदैछ, बदलिँदै गरेको तपाईँ थाहा पाउनुहुन्छ। प्रशंसाले चाहिँ तपाईँ र मेरो वरिपरि भएको, तपाईँ र मैले देख्दैनौँ, त्यहाँ वरिपरि लडाइँ हुँदै गरेको कुराहरू चाहिँ जब तपाईँ र म प्रशंसा गर्न थाल्छौँ नि, प्रशंसाले हटाउँदै गरेको हुन्छ। आमेन। प्रशंसाले निको पार्दै गरेको हुन्छ। प्रशंसाले त्यो सामर्थ्य शक्ति ल्याउँदै गरेको हुन्छ। किनभने प्रशंसा गर्दै गरेको बेला चाहिँ परमेश्वरको उपस्थिति त्यहाँ हुन्छै हुन्छ। आमेन। प्रशंसाको बेला चाहिँ त्यहाँनिर के हुन्छ? परमेश्वरको उपस्थिति हुन्छै हुन्छ। तपाईँलाई भने नि मैले, कुनै पनि वस्तु, कुनै पनि थोकको तपाईँले प्रशंसा गर्नुभयो भने हो, तपाईँले त्यो आफ्नो जीवनमा लागू गर्नुभयो। तपाईँले तपाईँको जीवनमा के गर्नुभयो? Yes, I am ready, I am ready to accept. म बिरामलाई समस्या म तँलाई के गर्दैछु, मैले ठाउँ तयार पारिदिएँ, आइज आइज लु गर, राज गर भन्दै गरेको हुन्छौँ। तर यदि परमेश्वरलाई प्रभु धन्यवाद, मेरो ओठमा तपाईँको निरन्तर के हुनेछ? प्रशंसा हुनेछ। दुखिरहेको छ तर पनि प्रभु मेरो ओठमा तपाईँको निरन्तर प्रशंसा हुनेछ। हे मेरो प्राण, हे मेरो आत्मा, परमप्रभुको प्रशंसा गर। आइया आथा भइरहेको छ, तपाईँको पुगेको छैन, तर पनि तपाईँ जसो प्रशंसा गर्न लाग्नुहुन्छ नि, तपाईँले समस्यालाई पहिलो नम्बर तपाईँको जीवनबाट निकालेर खेदाउनुहुन्छ। दोस्रोचोटि तपाईँले के गर्नु थाहा छ? बाहिर तपाईँले देख्न थाल्नुहुन्छ। हालेलुया। हलचल तपाईँको जीवनमा, त्यसको असर तपाईँको जीवनमा, त्यसको कति तपाईँको जीवनमा असर गर्दैछ, के हुँदैछ भन्ने कुरा चाहिँ देख्न लाग्नेछ। त्यसै कारणले बाइबलले के भन्छ? प्रशंसा परमेश्वरको इच्छाको कुरो हो। प्रशंसा परमेश्वरले मलाई गरोस् भन्ने उहाँको इच्छा हो। यदि तपाईँ र मैले कुनै थोक वस्तुमा प्रशंसा गऱ्यौँ भने हामी मान्छे सबैभन्दा बेसी के हुन्छौँ? घमण्डी भइपठाउँछौँ। त्यसै कारणले परमेश्वरको इच्छा के हो? मलाई प्रशंसा गरोस्। हालेलुया। अनि जिउँदो मान्छेको त्यति प्रशंसा नगर्नु अरे, अझै यहाँबाट नगर्नु भन्छ है। किनभने मैले पनि बाउको एकताल गवाई भनेको थिइनँ, अहिले बाबा सुतिकन मात्रै गर्छु। जिउँदो मान्छे त के हुन्छ? कहाँ चिप्लिन्छ चिप्लिन्छ। एकछिन प्रशंसा गरेर झरे तल पुग्दा अघि चिप्लिसकेको हुन्छ। तर प्रशंसा सबै मेरो बाउ बाजे आमा सबैभन्दा सबैलाई बनाउनु हुने त्यो व्यक्तिको प्रशंसा गर्नुपर्छ जो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। जो चाहिँ चुक्नुहुन्न, जो चाहिँ गिर्नुहुन्न, लड्नुहुन्न, उहाँको शक्ति र सामर्थ्य के छ? एक समान छ। तपाईँ र मेरो सिचुएसन, कन्डिसन, परिस्थिति बदलेको हो, तर परमेश्वर बदलिनु भएको होइन। आमेन। त्यसै कारणले उहाँलाई जब हामी प्रशंसा गर्दै गर्छौँ नि, तपाईँ र मेरो माहौलहरू बदलिँदैछ। आमेन। तपाईँ र मेरो हृदयको विचारहरू बदलिँदैछ, तपाईँ र मेरो इच्छाहरू बदलिँदैछ। यतिसम्म कि तपाईँ र मेरो बाँधेको साङ्लाहरू, झेलहरू सबै कुरा तोडिँदैछ। आमेन। यो विश्वास गर्नु सक्नुहुन्छ? यो विश्वास गर्नुहुन्छ भन्नुहोस् त। अनि दाउदलाई परमेश्वरले के भन्नुभयो? A man after my own heart, मेरो हृदय अनुसारको मान्छे। परमेश्वरले के चाहनुहुन्छ? मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, तिमी मेरो हृदय अनुसारको मान्छे हौ न। जब दाउदले सबै कुरा परमेश्वरलाई समर्पण गरे, अर्पण गरे, अब म सक्दिनँ प्रभु, तपाईँ गर्नुहोस्। परमेश्वरले के भन्नुभयो? मेरो हृदय अनुसारको मान्छे, अब म जे मन लाग्छ म त्यो गर्छु। आमेन। प्रशंसामा परमेश्वरले जब तपाईँको लागि सुन्नुहुन्छ, जब मेरो लागि सुन्नुहुने रहेछ नि, परमेश्वरले तपाईँ र मेरो वातावरण, तपाईँ र मेरो इन्भाइरोमेन्ट, तपाईँ र मेरो वरिपरिको सिचुएसन, कन्डिसन सबै कुरा बदलाइदिनु हुँदो रहेछ। आमेन। त्यसै कारणले परमेश्वरको वचनले के भन्दछ? यो वस्त्र जस्तै गरेर प्रशंसालाई पहिरौनु भनेर बाइबलले भन्दो रहेछ। तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने प्रशस्तसँगले गवाईहरू छ, हामीले मान्छेले गरेको उदेकको कामहरू छ। तपाईँले यशायाह 61:3 पनि पढ्न पाउनुहुन्छ। त्यहाँ बाइबलमा मजाले लेखेको छ प्रशंसाको विषयमा, तपाईँले त्यहाँ पढ्नुभयो भने पाउनुहुन्छ। यशायाह 61:3 तपाईँले आइजया 61:3 त्यहाँ तपाईँले पाउनुहुन्छ। यहाँ हेर्नुहोस्, र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कलाइनेछन्। तर म एउटै कुरो यहाँ आज चर्चा गर्नेछु, त्यो चाहिँ प्रशंसा। हालेलुया। तपाईँले लुगा के को लागि लाउनु भएको छ? हजुर, लुगा के को लागि लाउनु भएको छ भन्नुहोस् त, जसले भन्दा नि हुन्छ। लुगा के को लागि लाउनु भएको छ? खुसी हो तपाईँहरूको लागि। लुगा के को लागि तपाईँले लाउनु भएको लुगा के को लागि लाउनु भएको छ? लुगा, कपडा, ज्याकेट, पेन्ट, हजुर हो, न्यानोपनको लागि है। अनि दोस्रोमा चाहिँ देखाउनुको लागि पनि हो, होइन? तर सुरुमा चाहिँ के गर्छौँ हामी? लुगा न्यानोपनको लागि, गुप्त अङ्ग होइन, प्राइभेट पार्ट्सहरू नदेखोस् भनेर हो किन भन्नुहोस् त? नत्र त अब नलाइकन हिँड्दा पनि हुन्थ्यो नि त। हामी के गर्छौँ? गुप्त अङ्गहरू, प्राइभेट पार्ट्स लगायत हाम्रो शरीरलाई के गर्छ, ढाकोस् भनेर हामी के गर्दैछौँ? लुगा लगाएको छौँ। अनि अलिक धेरै धेरै परेकोहरू होइन, देखाउनुलाई पनि हो। अब देखाउने मात्रै हो भने त नि जहिले लुगा लाउँदा अगाडि आएर अब फनफन घुम्नु पर्थ्यो, नाच्नु पर्थ्यो होइन। वास्तवमा देखाउनु होइन, हामीलाई एकदम निडेड चाहिँ के हो भने नि, हामीलाई एकदम बेसिक निड चाहिँ के हो भने लुगाको चाहिँ भने चाहिँ ढाक्नु नै हो, हो कि भन्नुहोस् त? ढाक्नै हो, ढाक्नै हो, जे भन्नुहोस् ढाक्नै हो। हामीले जे गर्नुहोस्, तपाईँ जसै भन्नुहोस्, कम्ती होला देखाउनु मनपर्ने हो, देखाउनु मनपर्छ, तर पनि खास गरी चाहिँ हामीले लगाएको छु लुगा चाहिँ एकदम निड छ। यो चाहिँ बेसिक निड हो हाम्रो, नभई नहुने, नभई नहुने। त्यसै कारणले गर्दा हामीले के गरेको छौँ? यो लुगालाई लगाएको छौँ। हेर्नुहोस्, लुगालाई लाउनुको मेन अर्थ चाहिँ हाम्रो खाँचो ढाकोस् भनेर। नभए त महावीर पुनले कति राम्रो राम्रो लुगा लाउँथ्यो होला नि होइन? हेर्नुहोस् त, साइन्टिस्ट पो हो त, वैज्ञानिक पो हो त। आमामा, अमेरिकामा होइन डिग्रीहरू कति छ, खतरा कलेज पढेर गएको मान्छे होइन, डिग्री कस्तो कस्तो छ, आमामा। इन्टरनेट पुऱ्याउने नेपालमा सुरुमा, हेर्नुहोस् त कस्तो दर्शन भएको मान्छे, उहाँले कस्तो कस्तो लुगा लाउँथ्यो होला, हो किन भन्नुहोस् त? तर उहाँले एउटै लुगा लाएर, कम्ती लुगा लाएर हिँडिरहेको हुन्छ मन्त्री पनि, हो किन भन्नुहोस् त? किनभने नि लुगा चाहिँ हामी शरीर ढाक्नुको लागि मात्रै लाउँछौँ। लुगा चाहिँ हामी के गर्नु, शरीर ढाक्नुको लागि। बाइबलले पनि के भन्छ, तिमीहरूको गाह्रो साह्रो परिस्थिति हेर्नुहोस् त, त्यो सबै कुरा चाहिँ के गरोस्, निराश मनको साटा प्रशंसाको पोसाक पहिराइदिन। परमेश्वरले के चाहनुहुन्छ भने त्यो प्रशंसाको वस्त्र तपाईँ र मलाई पहिराउनु चाहनुहुन्छ। आमेन। जोमा चाहिँ परमेश्वर विराजमान हुनुहुन्छ, सबैले भन्नुहोस् त आमेन। जसमा चाहिँ को विराजमान हुनुहुन्छ? उच्च सबैभन्दा शक्तिशाली परमेश्वर विराजमान हुनुहुन्छ। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ, तिमीहरूले गाह्रो, तिमीहरूको साह्रो अनि तिमीहरूको शोक, तिमीहरूको दुःखमा के गर, त्यो चाहिँ प्रशंसाको पोसाक बरु पहिराउँ। Praise the Lord. प्रशंसाले के गर्छ, तपाईँ र मलाई आत्मिक तौरमा कमजोर, गाह्रो, आछु तातो भएको ठाउँमा के गर्छ, त्यसले ढाक्ने काम गर्छ। आमेन। Praise the Lord. प्रशंसाले तपाईँ जोसिएर भन्नुहोस् त आमेन। वाउ। प्रशंसाले तपाईँ र मेरो गाह्रो साह्रो परिस्थितिमा नि, आत्मिक तौरमा नि त्यसले चाहिँ नि ढाकछोप गर्दै गरेको छ। किनभने त्यहाँमाथि विराजमान हुनुहुने, त्यहाँमाथि राज गर्नु हुनुहुने, त्यहाँमाथि उपस्थिति दिनुहुने चाहिँ लडतरको व्यक्तिको होइन, त्यहाँ चाहिँ कसको हो? परमेश्वरको। आमेन। राजाहरूको राजा, प्रभुहरूको प्रभु। तपाईँ र मेरो निड, तपाईँ र मेरो खाँचो, तपाईँ र मेरो अभाव, तपाईँ र मेरो हरेक कुरोलाई जान्नुहुने परमेश्वर विराजमान हुनुहुन्छ। आमेन। त्यसै कारणले परमेश्वरले के भन्दै हुनुहुन्छ, वचनले के भन्दैछ, वचनले आज तपाईँ र मलाई के सन्देश दिन्छ भने, सन्देश मात्रै होइन, यो त लागू गर भनेको वचन त। वचन के हो? लागू गर्नुलाई तपाईँ र मलाई के सिकाउँदैछ भने आनन्दको तेल लगाइदिन। हेर्नुहोस्, आनन्दको तेल लगाइदिन होइन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन। परमेश्वरको यो इच्छाहरू तपाईँ र मेरो जीवनमा छ। हेर्नुहोस्, जब तपाईँ र म चाहिँ प्रशंसा गर्दै गरेको हुन्छौँ, प्रशंसाले तपाईँ र मेरो थुप्रो कुराहरू ढाकिने रहेछ। आमेन। वस्त्रले हाम्रो के हुन्छ, खतरा खतरा कुरोहरू ढाकेको देख्नुभयो नि, हो कि भन्नुहोस् त? नभए कस्तो हुन्थ्यो होला होइन, लुगा नलाइ हिँड्नु नि। प्रशंसाले तपाईँ र मेरो नि यति डरलाग्दो डरलाग्दो कुराहरू आत्मिक क्षेत्रमा, बाहिरको क्षेत्रमा, यो आउटर इन्भाइरोमेन्ट जहाँनिर चाहिँ लडाइँ युद्ध भइरहेको छ, बाहिरी तहमा, बाहिरी क्षेत्रमा, त्यहाँनिर हुँदै गरेको सबै खालको लडाइँहरू, सबै खालको परिस्थितिहरू बदल्ने चाहिँ त्यो प्रशंसामाथि विराजमान हुनुहुने परमेश्वर हुनुहुँदो रहेछ। आमेन। ताली बजाउनुहोस् एकपल्ट परमेश्वरलाई। वाउ।
हाम्रो परमेश्वर त्यहाँ माथि विराजमान हुनुहुन्छ। जब तपाईँहरूमा प्रशंसा गर्दै गर्छु, प्रशंसा सानो स्वरले होइन अरे, प्रशंसा चाहिँ ठुलो स्वरले गर्ने अरे। हालेलुया। प्रार्थना सानो स्वरले तपाईँले गर्दै गर्दा हुन्छ, तर प्रशंसा चाहिँ के गर्दै गरौँ? ठुलो स्वरले। हालेलुया। ताकि जेलभित्रको मान्छेले सुनोस् भनेको तपाईँलाई कैद गरेर राखेको ठाउँमा सुनोस्, त्यहाँ अलि परतिर पल्लो भित्तामा भएको मान्छेले सुनोस्। आमेन। अलि परतिर भएको मान्छेले सुनोस्, अनि पर परकोले समेत के गरोस्? सुनोस्। त्यति मात्र नभएर च्वाट्टै त्यो इलाकै छेडेर गएर परमेश्वरको कानमा परोस्। आमेन। त्यो केले रोक्नु नसक्ने, बाहिरको अन्धकारको कुरो केले पनि रोक्नु नसक्ने त्यो बेला चाहिँ कतिखेर हुने रहेछ भने जब तपाईँ र म प्रशंसा गर्दै नाच्दै गरेको हुन्छु, रमाउँदै गरेको हुन्छु। आमेन। सिक्नुपर्ने थुप्रो छ, मलाई पनि त्यति धेरै प्रशंसा चढाउनु म पनि सक्दिनँ, तर बाइबलले के भन्छ? प्रशंसा चढाउँदै गर्दा हामीले चाहिँ वस्त्रहरू जस्तै पहिरिरहेका छौँ। शोकमा हेर्नुहोस् पर्दाखेरि, गाह्रो पर्दाखेरि परमेश्वरको महिमा देखाउने र उहाँको नामको प्रशंसा गर्ने हाम्रो जिम्मेवारी रहेछ। मान्छेले त्यसै गरेको छ पुरानो नियममा, उहाँको महान कार्यहरू संसारले देखोस् भन्ने परमेश्वरको इच्छा हुँदो रहेछ प्रशंसामा। हेर्नुहोस्, अनि तपाईँ र मेरो शक्ति, तपाईँ र मेरो सामर्थ्य, ज्ञान बुद्धि भन्दा पनि परमेश्वरको प्रशंसा। तपाईँ 20 वर्षसम्म छिमेकीमा बस्नुहोस्, त्यहाँ तपाईँले गाउनु भएन, त्यहाँ कराउनु भएन, नाच्नु भएन। यो चर्च जति वर्षसम्म राखौँ हामी, यहाँनिर तपाईँ र म गीत गाएन बजाएन भने क्याम्पमा थाहै पाउँथेन। जब चर्चमा गिटार बज्थ्यो, गीत गाउँथ्यो, प्रशंसा वर्सिप हुन थाल्थ्यो, ए बन्द गर भन्थ्यो है मान्छेले। किनभने प्रशंसा चाहिँ कहाँ जानुपर्छ? जब ओठले बोलेर बाहिर जान्छ नि, अनि सुनाइ हुन्छ मान्छेकोमा। आमेन। म छिमेकीमा जति वर्ष बसे पनि हो, कति राम्रो लुगा लाएर हिँडेको भन्ला मान्छेले, कहाँ गएको भन्ला, यसको ड्युटी राम्रो रहेछ भन्ला मान्छेले, होइन? डेली घरदेखि निस्किँदाखेरि कति राम्रो ड्युटी रहेछ यिनीहरूको भन्ला तपाईँ र मलाई। तर येशूको प्रशंसा गर्दैछ भन्ने थाहा पाउँदैन। अपार्टमेन्ट नबस्दाखेरि गिटार बजाएर डिभोसन गरिरहेको एउटा खैरा आएर भन्यो, के गर्छौ तिमीहरू बेलुका पछि यहाँ एकदम मजाले भजनहरू गाउँछौ भन्यो। अनि त्यो ब्राउन्सफिल्ड रोडमा बस्दै गर्दाखेरि हामी बेलुका वर्सिप गर्छौँ, प्रभुलाई आराधना गर्छौँ, चढाउँछौँ भन्दै गर्दा चाहिँ उसलाई पनि थाहा भयो कि यहाँ चाहिँ के बसेछ, एउटा यीशुलाई विश्वास गर्ने मान्छे बस्दो रहेछ भन्ने। तपाईँ र मेरो प्रशंसा चाहिँ मान्छेकोमा पुग्ने पुर्याउने काम तपाईँ र मेरो। आमेन। प्रशंसा पुर्याउने काम। मानिसहरूले के गरे? प्रशंसा गर्दै गर्दा अर्को देशकोले देख्यो। आमेन। अर्को लडाइँ गर्दै गरेको आउने मान्छेले के देख्यो? प्रशंसा गर्दै गर्दा उनीहरूले देख्यो परमेश्वरको कसको प्रशंसा गर्दैछ, कुन चाहिँ देवताको प्रशंसा गर्दैछ, अर्को देशकोले सोच्दैछ कहाँको कुन चाहिँ ढुङ्गा हो कि रुख हो कि के को, घाम जुन तारा ग्रह नक्षत्र के को प्रशंसा गर्दैछ यिनीहरूले भन्दै गर्दा अन्तमा लडाइँ जित्दाखेरि चाहिँ उनीहरूलाई थाहा भयो जीवित परमेश्वरको पो रहेछ। आमेन। जिउँदो परमेश्वरको पो रहेछ, शक्तिशाली परमेश्वरको पो रहेछ। यिनीहरूले त प्रशंसा गरेको। प्रशंसा तपाईँ र मेरो यहाँबाट निस्किन्छ नि, जति थामे पनि तपाईँ र म रोक्न सक्दैनौँ। फुत्तै प्याचै निकालेर बुर्क बुर्क उफ्रेर नाच्दाखेरि केही फरक पर्दैन। तपाईँ र मैले वस्त्र खस्यो भन्छ है, परमेश्वरको नाउँमा उफ्रिँदै गर्दाखेरि नाच्दै गर्दा बाइबलमा थाहा पाउनु भएको छ नि, पुरा जय जयकार गर्दै गर्दाखेरि चाहिँ मान्छेको त्यहाँ के के भएको छ बाइबलमा तपाईँले पढ्नुभयो भने लुगाई वस्त्रै खोलिँदा पनि के भयो, उनीहरू प्रशंसा गरिरहे। आमेन। अरूले थाहा पाउने कुरो रहेछ प्रशंसा चाहिँ, नत्र भने तपाईँ र म भित्तामा यत्रो बडे you love you Jesus भनेर लेखिदिँदाखेरि उनीहरूले थाहा पाउँदैन यहाँ चाहिँ जीवित परमेश्वरको मान्छे रहेछ भनेर। तर जब प्रशंसा गर्नु थाल्छौँ, जब किनभने प्रशंसा चाहिँ बलिदान हो नि त, तपाईँ र मैले समर्पण गरेको, अर्पण गरेको कुरो हो। हेर्नुहोस्, चर्चमा भाइले प्रेस the lord भनेर वाक्क लाउने अरे क्या, पास्टर बाउ यहाँ आएर जय मसीह भन्दा प्रेस the lord गर्ने अरे। फेरि त्यसो गर्दा गर्दा वाक्य भयो, पास्टर बाउले के भन्नुभएको छ भने अब भोलि वक्ता आउँदैछ प्रेस the lord नभन्नु, तिमीलाई मनपर्ने कुरो के छ भने चाहिँ मोबाइल हुनेछ। वक्ता आएर बसेछ, थपक्क आएर जय मसीह मात्रै गरेको, मोबाइल सोबाइल मलाई चाहिँदैन, प्रेस the lord भनेर कराएर। यो चाहिँ रोक्नु सक्छ त भन्नुहोस् त? प्रेस the lord, प्रभुलाई महिमा होस्, हालेलुया भनेर रोक्नु सक्छ भन्नुहोस् त? संसारमा सबैभन्दा कुनै ल्याङ्ग्वेजमा पनि मलाई लाग्छ यो ट्रान्सलेट गर्नु नसक्ने शब्द चाहिँ हालेलुया रहेछ। कसले पनि सक्दैन यो। सायद स्वर्गमा पनि यही शब्द त्यत्तिकै प्रचलित छ। आमेन। त्यसै कारणले गर्दा तपाईँ र म प्रशंसा चाहिँ जब गर्छु नि, प्रशंसाले चाहिँ तपाईँ र मेरो नसक्ने कुराहरू, नहुने कुराहरू तपाईँ र ममा हुन आउन लाग्नेछ। किनभने परमेश्वरले प्रशंसा मन पराउनुहुन्छ। प्रशंसा परमेश्वरको उपस्थितिमा प्रवेश गर्ने बाटो, द्वार हो। त्यही कारण तपाईँ र म प्रशंसा चाहिँ गर्नैपर्छ। धेरै चर्चहरूमा के गर्छ, प्रशंसा गरेर परमेश्वरको उपस्थितिमा जाने काम गर्ने गर्दछ। अनि हामी पनि के गर्दैछौँ, अभ्यास गर्दैछौँ, हामी प्र्याक्टिस गर्दैछौँ परमेश्वरलाई प्रशंसा। यो वर्ष तपाईँ के गर्नुहोस्, अझै धेरै प्रशंसा गर्नुहोस्। आमेन। तपाईँको अगाडिको सिचुएसन, तपाईँको अगाडिको परिस्थिति, बिराम, दबाई चेन्ज भयो, नो म्याटर, दबाई थप्यो टेन्सन नलिनुहोस्, दुईवटा तिनवटा बिमार थप्यो टेन्सन नलिनुहोस्, के गर्नुहोस्, प्रशंसा गर्नुहोस्। आमेन। किन तपाईँलाई साङ्ली लागेको छैन, हात बाँधिदिएको छैन, पछाडिबाट लागेको छ त, ठिङ्रो लागेको छैन, होइन? भनेपछि फ्रिडम छौँ हामी। तँलाई गोली हान्छु प्रशंसा गरेस् भने भनेको छैन। उसो भए हामी के गर्ने हो, प्रशंसा गर्ने हो। आमेन। प्रभुले यहाँहरू सबैलाई वचन पढाइ सुनाइमा प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।